नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको यस भिडियोमा मैले निम्न माध्यमिक तहको लागि सेट 28 लिएर आएको साथीहरू। तह निम्न माध्यमिक तह सेट चाहिँ 28 रहेको छ। मैले टार्गेट निमावि लाइसेन्स इक्जाम 2082 साल 8 को महिना मङ्सिरको महिनामा जुन हाम्रो 20 गते हुन गइरहेको छ त्यसैको आधारमा मैले टार्गेट लिएर हैन निम्न माध्यमिक तहको प्रश्नपत्र तयार पारेको छु। प्रश्नपत्र तयार पारेको मिति 2082 साल कार्तिकको महिना 29 गते आज शनिबारको दिन रहेको छ। यसमा समय चाहिँ 60 मिनट हुन्छ साथीहरू। 60 मिनट भन्नाले तपाईँको 1 घन्टा हुन्छ, पूर्णाङ्क 100 हुन्छ भने उत्तीर्णाङ्क 50 हुन्छ। प्रश्नहरू यस प्रकार रहेको छ। यदि तपाईँ पनि शिक्षक लाइसेन्सको तयारी गर्दै हुनुहुन्छ भने कृपया यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, किनभने यस भिडियोमा मैले अति सम्भावित प्रश्नहरू राखेको छु र केही प्रश्नहरूको मैले डिस्क्राइब वर्णन पनि गरेको छु। प्रश्न नम्बर 1, प्रत्येक बालबालिकालाई तलका मध्ये कुन हकको व्यवस्था गरिएको छैन भनेको छ। प्रत्येक बालबालिकालाई तलका मध्ये कुन हकको व्यवस्था गरिएको छैन? आफ्नो पहिचान सहित नामाकरण र जन्मदर्ता, सर्वाङ्गीण व्यक्तित्व विकास र बाल अनुकूल न्याय, प्रारम्भिक बाल विकास तथा बाल सहभागिता, विशेष संरक्षण र सुविधा पाउने हक। प्रश्न नम्बर 1। प्रश्न नम्बर 1 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प, विशेष संरक्षण र सुविधा पाउने हकको व्यवस्था गरिएको छैन। बाँकी तपाईँको आफ्नो पहिचान सहित नामाकरण र जन्मदर्ता पाउने, सर्वाङ्गीण व्यक्तित्व विकास र बाल अनुकूल न्याय पाउने, प्रारम्भिक बाल विकास तथा बाल सहभागिता हैन। यस प्रश्नको उत्तर डी नम्बरको विकल्पमा साथीहरू यो छैन व्यवस्था गरिएको, विशेष संरक्षण र सुविधा पाउने हकको व्यवस्था गरिएको छैन। तपाईँको बालबालिका सम्बन्धी हक धारा 39 मा उपधारा 10 बाट रहेका छन्। 39 मा धारा 39 मा बालबालिकाको हक सम्बन्धी व्यवस्था गरिएको छ, जस अन्तर्गत तपाईँको 10 वटा उपधारा रहेका छन्। प्रश्न नम्बर 2, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार कक्षा 1-3 को उमेर समूह कुन हो? 4 देखि 6 वर्षसम्म, 4 देखि 7 वर्षसम्म, 5 देखि 7 वर्षसम्म, 6 देखि 8 वर्षसम्म। यस प्रश्नको सही उत्तर के हुन्छ साथीहरू, एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू 5 वर्षदेखि 7 वर्षसम्म। तपाईँको प्रारम्भिक बाल शिक्षा कक्षा 1 भन्नाले कक्षा 0 हो। प्रारम्भिक बाल शिक्षा सुरुदेखि होइन 4 वर्ष उमेर पुरा गरेका बालबालिकालाई मात्र दिइने शिक्षा प्रारम्भिक बाल शिक्षा हो। त्यसैले कक्षा 1 मा अध्ययनरत बालबालिकालाई 4 वर्ष थप गरेर तपाईँको 5 भयो होइन, 3 मा 4 थपियो भने 7 भयो। त्यसैले 1-3 मा अध्ययन गर्ने बालबालिकाको 5 देखि 7 वर्ष। यस्तै तपाईँको अरू कक्षाहरूको पनि अध्ययन गर्ने बालबालिकाको उमेर समूह निकाल्न सक्नुहुन्छ। प्रश्न नम्बर 3, शिक्षक सेवा आयोगका सदस्यहरूको नियुक्तिको लागि सिफारिस गर्न गठित समितिमा को को रहन्छन्? लोकसेवा आयोगको अध्यक्ष, त्रिभुवन विश्वविद्यालयको उपकुलपति, मन्त्रालयको सचिव र डी माथिका सबै। यी प्रश्नहरूको उत्तर र प्रश्नहरू कापीमा नोट गर्नुहोला साथीहरू। यो प्रश्नहरू भिभिआई र अति सम्भावित प्रश्न उत्तरहरू रहेको छ। यस प्रश्नको सही उत्तर के हुन्छ साथीहरू, एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प माथिका सबै हुन्छ। तपाईँको लोकसेवा आयोगको अध्यक्ष तपाईँको यहाँ सिफारिस समितिमा होइन नियुक्ति सिफारिस समितिमा यसको पनि अध्यक्ष हुन्छ। त्रिभुवन विश्वविद्यालयको उपकुलपति सदस्य हुन्छ र मन्त्रालयको सचिव पनि सदस्य हुन्छ। प्रश्न नम्बर 4, सामुदायिक माध्यमिक विद्यालय खोल्ने अनुमति लिँदा विद्यालय सञ्चालनको सुरक्षण बापत कति रकम राख्नु पर्दछ? सामुदायिक माध्यमिक विद्यालय भनेको छ, खोल्नका लागि अनुमति लिँदा विद्यालयको सुरक्षण बापत कति रकम राख्नु पर्दछ? 50,000, 1 लाख, 1,50,000 र 2 लाख। प्रश्न नम्बर 4 को सही उत्तर के हुन्छ साथीहरू, एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प 1 लाख। यहाँ मैले यसको बारेमा केही वर्णन गरेँ साथीहरू। विद्यालय खोल्ने अनुमति लिँदा विद्यालयको सञ्चालनको सुरक्षण बापत देहा बमोजिमको रकम धरौटीको रूपमा राख्न सकिन्छ। तपाईँको विद्यालय सामुदायिक माध्यमिक विद्यालय खोल्दाखेरि 1 लाख, संस्थागत माध्यमिक विद्यालय खोल्दाखेरि 2 लाख, संस्थागत निम्न माध्यमिक विद्यालय खोल्दाखेरि 1,50,000 र संस्थागत प्रावि खोल्दाखेरि 50,000। तर सामुदायिकतर्फ माविको मात्र 1 लाख धरौटी राख्नुपर्छ, तर सामुदायिक विद्यालयमा निमावि र प्राविको धरौटी राख्नु नपर्ने व्यवस्था गरेको छ। प्रश्न नम्बर 5, आयोगबाट लिइने खुला प्रतियोगितात्मक परीक्षाको कुल पूर्णाङ्क कति रहेको छ? 100, 200, 225, 250। प्रश्न नम्बर 5 को सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प 250 अङ्क। प्रश्न नम्बर 6 यस प्रकार रहेको छ। अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 अनुसार विद्यालयमा भर्ना भई नियमित रूपमा अध्ययन गर्न नसक्ने बालबालिकालाई माध्यमिक तहको शिक्षा कस्तो शिक्षा मार्फत प्रदान गर्न सकिनेछ? औपचारिक शिक्षा, अनौपचारिक शिक्षा, खुला विद्यालय, ख र ग दुवै। ख र ग दुवै भन्नाले अनौपचारिक शिक्षा र खुला विद्यालय भनेको छ। प्रश्न नम्बर 6 को उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प ख र ग दुवै तपाईँको अनौपचारिक शिक्षा पनि र खुला विद्यालय मार्फत दिन सकिन्छ। प्रश्न नम्बर 7, स्कुल गोस्वाराको स्थापना कहिले भयो? यहाँ विकल्प रहेको साथीहरू, एकछिन यस प्रश्नको सही उत्तर के हुन्छ अनुमान गर्नुहोला। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू विक्रम सम्वत 1952 सालमा। प्रश्न नम्बर 8, नेपालमा औपचारिक रूपमा प्राविधिक तथा व्यावसायिक शिक्षाको सुरुवात कहिलेदेखि भएको हो? 1997, 1998, 1999 र विक्रम सम्वत 2004 साल। प्रश्न नम्बर 8 को सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू विक्रम सम्वत 1999 सालमा भएको हो। प्रश्न नम्बर 9, ग्रामीण विकासका लागि शिक्षा परियोजनाको सुरुवात कहिलेदेखि गरियो? ग्रामीण विकासका लागि शिक्षा परियोजनाको सुरुवात कहिलेदेखि गरियो? विक्रम सम्वत 2028 साल, विक्रम सम्वत 2030 साल, विक्रम सम्वत 2032 साल, विक्रम सम्वत 2038 साल। प्रश्न नम्बर 9, प्रश्न नम्बर 9 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प विक्रम सम्वत 2038 साल। तपाईँहरू भिडियोलाई रोकेर साथीहरू होइन, भिडियोलाई रोकेर कापीमा नोट गर्नुहोला, कापीमा सार्नुहोला। यो प्रश्नहरू अति सम्भावित प्रश्नहरू छन्। यी प्रश्नहरू तपाईँको आउने परीक्षामा हाम्रो जाँचमा आउने सम्भावना एकदम बढी हुन्छ। र साथीहरू भिडियो मन परेमा लाइक पनि गर्नुहोला साथीहरू, र यदि तपाईँ यस च्यानलमा नयाँ आउनुभएको छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। प्रश्न नम्बर 10, पहिलो साक्षर प्रदेश कुन हो? कोशी, बागमती, गण्डकी, लुम्बिनी। प्रश्न नम्बर 10 को सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 10 को उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प बागमती प्रदेश सबभन्दा पहिलो साक्षर प्रदेश हो। त्यसपछि हाम्रो रहेको छ प्रश्न नम्बर 11। 11मा जानुभन्दा अगाडि हाम्रो यहाँ नेपालका केही साक्षर प्रदेशहरूको बारेमा दिएको छ। साक्षर प्रदेश कोशी प्रदेश तपाईँको विक्रम सम्वत 2079 भादौको महिना 23 गते भएको थियो। बागमती प्रदेश पहिलो साक्षर प्रदेश हो साथीहरू, विक्रम सम्वत 2078 साल असोजको महिना 11 गते साक्षर प्रदेश घोषणा भएको थियो। गण्डकी प्रदेश तपाईँको विक्रम सम्वत 2078 साल असोजको महिना 24 गते घोषणा भएको थियो भने सुदूरपश्चिम सबभन्दा पछि अहिले यो चारवटा मध्ये सबभन्दा पछि घोषणा भएको विक्रम सम्वत 2082 साल असारको महिना 12 गते एडीमा सन् 2025 जुन 26मा भर्खर घोषणा भएको छ। प्रश्न नम्बर 11 यस प्रकार रहेको छ। मानिसमा हुने सबै प्रकारका सबै स्तरका विभेदको न्यूनीकरण गर्नु के हो? समता, समानता, माथिका सबै, माथिका कुनै पनि होइन। प्रश्न नम्बर 11 को सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प समानता। प्रश्न नम्बर 12, बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार सबैभन्दा बढी सूचक भएको पक्ष कुन हो? प्रभावकारिता, विद्यालयको भौतिक अवस्था, विद्यालय व्यवस्थापन, शिक्षण सिकाइ प्रक्रिया। प्रश्न नम्बर 12 को सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू विद्यालयको भौतिक अवस्था, यसको चाहिँ सबभन्दा बढी सूचकहरू रहेको छ। प्रश्न नम्बर 13, मानव अधिकारको विश्वव्यापी घोषणापत्र 1948 अनुसार कुन शिक्षा अनिवार्य हुनेछ? प्रारम्भिक शिक्षा, प्राथमिक शिक्षा, आधारभूत शिक्षा, माध्यमिक शिक्षा। प्रश्न नम्बर 13 को उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प प्रारम्भिक शिक्षा अनिवार्य हुनेछ। प्रश्न नम्बर 14, नेपालको संविधानको बालबालिकाको हकमा कुन व्यवस्था गरिएको छ? नामाकरण र जन्मदर्ताको हक, प्रारम्भिक बाल विकास तथा बाल सहभागिता, बाल अनुकूल न्याय र डी माथिका सबै।
प्रश्न नम्बर 14 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प माथिका सबै। प्रश्न नम्बर 15, सामान्यतया मानव वृद्धि भन्नाले के बुझिन्छ? शारीरिक परिवर्तन, गुणात्मक परिवर्तन, मानसिक परिवर्तन, संवेगात्मक परिवर्तन। सामान्यतया मानव वृद्धि भन्नाले के बुझिन्छ? प्रश्न नम्बर 15। प्रश्न नम्बर 15 को सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। ओके, मानव वृद्धि भन्नाले शारीरिक परिवर्तन बुझिन्छ साथीहरू, हैन? शारीरिक परिवर्तनलाई मानव वृद्धि भनिन्छ। तपाईँको गुणात्मक परिवर्तन भन्नाले तपाईँको मानव विकास भयो। प्रश्न नम्बर 16 यस प्रकार रहेको छ। मानव विकासका सन्दर्भमा शीर्षपात र निकट दूरस्थ नियम प्रतिपादन गर्ने विद्वान को हुन्? Sigmund Freud, Arnold Trow, William Wundt, Arnold Gesell. प्रश्न नम्बर 16 को सही उत्तर के हुन्छ साथीहरू? एकछिन सोच्नुहोला। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प अर्नोल्ड गिसेलले भनेका हुन्। मानव विकासका सन्दर्भमा शीर्षपाद र निकट दूरस्थ नियम प्रतिपादन गर्ने विद्वान अर्नोल्ड गिसेल हुन्। प्रश्न नम्बर 17, ल्याटिन भाषाको पबर्टस भन्ने शब्दको अर्थ के हुन्छ? पबर्टस शब्दको age of manhood, age of childhood, age of adulthood, none of them. प्रश्न नम्बर 17। प्रश्न नम्बर 17 को उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प एज अफ म्यानहुड। पबर्टस शब्दको अर्थ एज अफ म्यानहुड। प्रश्न नम्बर 18, सिकाइको स्वरूप कस्तो हुन्छ? जीवन पर्यन्त र सर्वव्यापी, मानसिक प्रक्रिया, सक्रिय र उद्देश्यपूर्ण हुन्छ, माथिका सबै। प्रश्न नम्बर 18 को सही उत्तर एकछिन सोच्नुहोला साथीहरू। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प माथिका सबै। प्रश्न नम्बर 19, मनोवैज्ञानिक हलका अनुसार बाह्य वातावरणबाट प्राप्त हुने पुनर्बललाई कस्तो पुनर्बल भनिन्छ? प्राथमिक पुनर्बल, सकारात्मक पुनर्बल, सहायक पुनर्बल, डी नकारात्मक पुनर्बल। बाह्य वातावरणबाट प्राप्त हुने पुनर्बललाई कस्तो पुनर्बल भनिन्छ? प्रश्न नम्बर 19। प्रश्न नम्बर 19 को उत्तर साथीहरू सहायक पुनर्बल। सहायक पुनर्बल तपाईँको बाह्य वातावरणबाट प्राप्त हुने पुनर्बल हो। तपाईँको आन्तरिक वातावरणबाट आन्तरिकबाट प्राप्त हुने प्राथमिक पुनर्बल रहेको छ। प्रश्न नम्बर 20, प्रयत्न र भुल सिकाइ सिद्धान्तका आधारमा आधारभूत अवस्थाहरू के के हुन्? प्रयत्न र भुल सिकाइ सिद्धान्तका आधारभूत अवस्थाहरू के के हुन्? प्रेरक तत्त्व र बहुप्रतिक्रिया, अचानक सही प्रतिक्रिया, सिकाइ र डी माथिका सबै। प्रश्न नम्बर 20 को सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प माथिका सबै। प्रश्न नम्बर 21, विद्यालय सुधार योजना SIP कुन कुन पक्षमा जोड दिएको पाइन्छ? राम्रो विद्यालय, राम्रो शिक्षण, राम्रो सिकाइ, डी माथिका सबै। प्रश्न नम्बर 21। प्रश्न नम्बर 21 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प माथिका सबै। विद्यालय सुधार योजनाले तल दिएका यो राम्रो विद्यालय, राम्रो शिक्षण, राम्रो सिकाइ यी सबै पक्षमा जोड दिएको छ। प्रश्न नम्बर 22 यस प्रकार रहेको छ। सामाजिक परीक्षण सम्बन्धी मापदण्ड 2078 अनुसार प्राविधिक समितिमा कतिजना सदस्य हुन्छन्? 5 जना, यहाँ 3 जना, 5 जना, 7 जना, 9 जना। प्रश्न नम्बर 22 को सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प 3 जना। प्रश्न नम्बर 23 यस प्रकार रहेको छ। स्वीकृतात्मक सामाजिकीकरणका विशेषता कुन होइन? आज्ञाकारिता, दोहोरो अन्तर्क्रिया, बाल केन्द्रित, पुरस्कार केन्द्रित। प्रश्न नम्बर 23 को उत्तर साथीहरू ए नम्बरको विकल्प आज्ञाकारिता। प्रश्न नम्बर 24, शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार आठौँ सक्षमता कुन हो? शिक्षक सक्षमताको प्रारूप 2078 72 अनुसार आठौँ सक्षमता कुन हो? सञ्चार तथा सहकार्य, सूचना तथा सञ्चार प्रविधि, विषयवस्तुको ज्ञान, त्यसपछि निरन्तर सिकाइ र पेसागत विकास। प्रश्न नम्बर 24। प्रश्न नम्बर 24 को उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प सूचना तथा सञ्चार प्रविधि। शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार शिक्षकका सक्षमता 8वटा रहेको छ।
जसमध्ये सबभन्दा पहिला तपाईँको विषयवस्तुको ज्ञान, सबभन्दा अन्तिममा सूचना तथा सञ्चार प्रविधि पर्दछ। प्रश्न नम्बर 25, शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार बालबालिकामा भएको पूर्व ज्ञानको उचित आकलन गरी नयाँ सिकाइसँग सम्बन्ध स्थापित गर्ने विषय सक्षमतासँग सम्बन्धित छ। कुन कुन सक्षमतासँग सम्बन्धित छ? शिक्षणका सिकाइका तौर तरिका सम्बन्धी ज्ञान, बालबालिका सम्बन्धी ज्ञान, सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन, निरन्तर सिकाइ र पेसागत विकास। प्रश्न नम्बर 25 को उत्तर साथीहरू बी नम्बरको विकल्प बालबालिका सम्बन्धी ज्ञान। तपाईँको यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, यसमा बालबालिकामा भएको पूर्व ज्ञानको उचित आकलन भनेपछि तपाईँको बालबालिका सम्बन्धी ज्ञान बुझ्नुहोला। प्रश्न नम्बर 26, शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि 2080 का उद्देश्य कतिवटा रहेका छन्? यो प्रश्नहरू कापीमा सार्नुहोला साथीहरू। हाम्रो भर्खर मावितर्फ आएको थियो प्रश्नको, यस्तै यस्तै प्रश्न एउटा आएको थियो साथीहरू। तपाईँको शिक्षक मेन्टर भन्ने प्रश्न एउटा आएको थियो। 3वटा, 4वटा, 5वटा, 6वटा। प्रश्न नम्बर 26 को उत्तर साथीहरू बी नम्बरको विकल्प 4वटा। प्रश्न नम्बर 27, युनिसेफका अनुसार गुणस्तरीय शिक्षाका पक्षका सन्दर्भमा राम्रो स्वास्थ्य कुन पक्षमा पर्दछ? गुणस्तरीय सिकाइ प्रक्रिया, गुणस्तरीय विषयवस्तु, गुणस्तरीय सिकाइ वातावरण, गुणस्तरीय सिकाइ उपलब्धि नतिजा। प्रश्न नम्बर 27 को सही उत्तर डी नम्बरको विकल्प आउँछ साथीहरू, गुणस्तरीय सिकाइमा उपलब्धि, गुणस्तरीय सिकाइको उपलब्धिको नतिजा। प्रश्न नम्बर 28, राष्ट्रिय पाठ्यक्रम नीति 2076 मा गुणस्तरीय शिक्षाका सम्बन्धमा विद्यालय अनुगमन, निरीक्षण तथा सुपरीक्षण प्रक्रिया डट गरी विद्यालय र स्थानीय तहबाट प्राविधिक सहायता प्रदान गर्ने पद्धतिको विकास गर्न नीति लिएको छ। विकेन्द्रीकृत, केन्द्रीकृत गरी, एकद्वारा प्रणाली केन्द्रित गरी, माथिका सबै। प्रश्न नम्बर 28, प्रश्न नम्बर 28 को उत्तर साथीहरू ए नम्बरको विकल्प विकेन्द्रित गरी विद्यालय र स्थानीय तहबाट प्राविधिक सहायता प्रदान गर्ने पद्धतिको विकास गर्न नीति लिएको छ। प्रश्न नम्बर 29, विद्यालयको कार्य सम्पादन परीक्षण गर्दा प्रक्रिया अन्तर्गत उपक्षेत्रलाई कति पूर्णाङ्क दिएको छ? विद्यालयको कार्य सम्पादन परीक्षण गर्दा उपक्षेत्रलाई कति पूर्णाङ्क दिएको छ? 45, 81, 138, 269। प्रश्न नम्बर 29, प्रश्न नम्बर 29 को उत्तर साथीहरू सी नम्बरको विकल्प 138। प्रश्न नम्बर 30 यस प्रकार रहेको छ। सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064 को कति दफामा गुनासो व्यवस्थापन सम्बन्धी व्यवस्था रहेको छ? गुनासो व्यवस्थापन सम्बन्धी व्यवस्था रहेको छ। दफा 31, दफा 32, दफा 33, दफा 34। प्रश्न नम्बर 30, प्रश्न नम्बर 30 को उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प दफा 31 मा। प्रश्न नम्बर 31 यस प्रकार रहेको छ। अभिलेखका पिता भनेर कसलाई चिनिन्छ? अभिलेखका पिता भनेर कसलाई चिनिन्छ? MM Johnson, William Jones, SP Carters र अल्बर्ट सेचेहाई। प्रश्न नम्बर 31 को सही उत्तर के हुन्छ साथीहरू? एकछिन विचार गर्नुहोला। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प MM जोन्सनलाई अभिलेखका पिता भनिएको छ। प्रश्न नम्बर 32 तिर जाऊ। कार्यालयमा कामको सुरुवात केबाट हुन्छ? अभिलेखबाट, दर्ताबाट, चलानीबाट कि फाइलिङबाट? कार्यालयमा कामको सुरुवात केबाट हुन्छ? प्रश्न नम्बर 32, प्रश्न नम्बर 32 को उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प दर्ताबाट। प्रश्न नम्बर 33, विषय शिक्षकले बनाउने शैक्षणिक योजनाहरू तलका मध्ये कुन हो? वार्षिक कार्ययोजना, एकाइ योजना, दैनिक पाठ योजना, डी माथिका सबै। प्रश्न नम्बर 33 को सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। विषय शिक्षकले बनाउने शैक्षणिक योजनाहरू भनेको छ, माथिका सबै हुन्छ साथीहरू। वार्षिक कार्ययोजना, एकाइ योजना तपाईँको विद्यालय तहमा विद्यालय तहको एकाइ योजना फेरि निर्माण गरिन्छ, एकाइ, त्यसपछि दैनिक पाठ योजना निर्माण गरिन्छ। प्रश्न नम्बर 34, सिकाइ सहजीकरणको प्रमुख सामग्री कुन हो? दैनिक पाठ योजना, शिक्षक निर्देशिका, पाठ्यपुस्तक, पाठ्यक्रम। प्रश्न नम्बर 34 को सही उत्तर के हुन्छ साथीहरू? एकछिन अनुमान गर्नुहोला। सिकाइ सहजीकरणको प्रमुख सामग्री कुन हो? दिएका मध्ये सिकाइ सहजीकरणको प्रमुख सामग्री डी नम्बरको विकल्प पाठ्यक्रम हो। प्रश्न नम्बर 35, शैक्षणिक वा कक्षाकोठा व्यवस्थापनको उचित क्रम कुन हो? योजना, सङ्गठन, नेतृत्व र नियन्त्रण, योजना, सङ्गठन, नियन्त्रण र नेतृत्व, योजना, नेतृत्व, सङ्गठन र नियन्त्रण, योजना, नेतृत्व, नियन्त्रण र सङ्गठन। प्रश्न नम्बर 35, प्रश्न नम्बर 35 को उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प ठिक रहेको छ, योजना, सङ्गठन, नेतृत्व र नियन्त्रण। साथीहरू भिडियो मन परेमा लाइक गर्नुहोला र यदि तपाईँ यस च्यानलमा नयाँ आउनुभएको छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला। प्रश्न नम्बर 36 तिर जाउँ। अब विकसित पाठ्यक्रमलाई विभिन्न भाषामा अनुवाद गर्ने व्यवस्था मिलाउने जिम्मेवारी कसको हो? भाषा अनुवाद परिषद, शिक्षक तथा मानव स्रोत विकास केन्द्र, पाठ्यक्रम विकास केन्द्र, शैक्षिक गुणस्तर परीक्षण केन्द्र। प्रश्न नम्बर 36 को उत्तर छ साथीहरू सी नम्बरको विकल्प पाठ्यक्रम विकास केन्द्र। प्रश्न नम्बर 37, पाठ्यक्रम एक पाठ्यपुस्तक अनेक भन्ने मान्यता केसँग सम्बन्धित छ? पाठ्यक्रम एक पाठ्यपुस्तक अनेक भन्ने मान्यता केसँग सम्बन्धित छ? बहुपाठ्यपुस्तक, पाठ्यपुस्तक, बहुपाठ्यक्रम, शिक्षक निर्देशिका। प्रश्न नम्बर 37, प्रश्न नम्बर 37 को उत्तर हुन्छ साथीहरू ए नम्बरको विकल्प बहुपाठ्य पुस्तक। प्रश्न नम्बर 38, समस्याहरू र निर्णयहरू पहिचान तथा विश्लेषण गर्ने र विभिन्न विकल्पहरूको खोजी गर्ने योग्यता कुन सिप अन्तर्गत पर्दछ? प्रयोग सिप, सिकाइ सिप, रचनात्मक सोचाइ सिप, समालोचनात्मक सोचाइ सिप। प्रश्न नम्बर 38, प्रश्न नम्बर 38 को सही उत्तर के हुन्छ साथीहरू एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू सी नम्बरको विकल्प रचनात्मक सोचाइ सिप। प्रश्न नम्बर 39 यस प्रकार रहेको छ, समालोचनात्मक सिकाइ क्रियाकलाप अन्तर्गत विद्यार्थीहरूलाई सिकेको विषयवस्तुको सारांश वा निष्कर्ष प्रस्तुत गर्न लगाउने कार्य कुन चरणमा पर्दछ? पृष्ठपोषणको चरण, उत्सुकता जगाउने चरण, ज्ञान आर्जनको चरण र डी सुदृढीकरणको चरण, सुदृढीकरणको चरण। प्रश्न नम्बर 39 डी नम्बरको विकल्प साथीहरू सुदृढीकरणको चरण रहेको छ। प्रश्न नम्बर 40, शिक्षण विधि छनौटको आधार कुन हो? शिक्षण विधि छनौट विषयवस्तुको प्रकृति, विद्यार्थीको सिकाइ स्तर, शिक्षकको दक्षता र डी माथिका सबै। प्रश्न नम्बर 46 को उत्तर साथीहरू डी नम्बरको विकल्प माथिका सबै। तपाईँको विषयवस्तुको प्रकृतिलाई ख्याल गर्नुपर्छ, त्यसपछि विद्यार्थीको सिकाइ स्तरलाई ख्याल गर्नुपर्छ, शिक्षकको दक्षतालाई ख्याल गर्नुपर्छ, हैन, तपाईँको बौद्धिक क्षमताहरूलाई पनि ख्याल गरेर निर्माण गर्नुपर्दछ। प्रश्न नम्बर 41, प्रश्न नम्बर 41 तपाईँको यो दुवै विकल्प ठिक रह्यो साथीहरू। यहाँ प्रश्न अलि विकल्प चाहिँ मिस्टेक भएको छ, हैन, तलका कथनहरू विचार गर्नुहोस्, यहाँ प्रश्न अलि मिस्टेक भएको छ साथीहरू। प्रश्न नम्बर 42 तिर जाउँ हामी। घटना अध्ययनमा तथ्याङ्क सङ्कलनका मुख्य स्रोत कुन हो? चिठी पत्र तथा डायरीहरू, व्यक्तिगत अभिलेख तथा प्रतिवेदन, अटोबायोग्राफीहरू, माथिका सबै। प्रश्न नम्बर 42, प्रश्न नम्बर 42 को उत्तर हो साथीहरू डी नम्बरको विकल्प माथिका सबै। प्रश्न नम्बर 43 तिर जाउँ हामी। तलका मध्ये कुन अनुसन्धानमा परिकल्पनाको आवश्यकता पर्दछ? कार्यमूलक अनुसन्धान, गुणात्मक अनुसन्धान, घटना अध्ययन, परिमाणात्मक, फेरि अनुसन्धान दुईचोटि भएको साथीहरू हैन, परिमाणात्मक अनुसन्धान भनिएको छ। प्रश्न नम्बर 43, प्रश्न नम्बर 43 को उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प परिमाणात्मक अनुसन्धान, अनुसन्धानको परिकल्पनाको आवश्यकता पर्दछ यो अनुसन्धानमा। 44, डडडले विद्यार्थीको सिकाइमा हतोत्साहित गर्छ। सिकाइले विद्यार्थीको सिकाइमा हतोत्साहित गर्छ, परीक्षाले, मापनले, मूल्याङ्कनले। प्रश्न नम्बर 44, प्रश्न नम्बर 44 को उत्तर हुन्छ साथीहरू बी नम्बरको विकल्प परीक्षा। परीक्षाले विद्यार्थीको सिकाइमा हतोत्साहित गर्छ। प्रश्न नम्बर 45, प्रश्न नम्बर 45 यस प्रकार रहेको छ, परीक्षा फलको विश्लेषण तथा प्रयोग किन गरिन्छ? परीक्षा फलको विश्लेषण तथा प्रयोग किन गरिन्छ? प्रश्न विश्लेषण गरी कमी कमजोरीहरू सुधार गर्न, विद्यार्थीहरूको शैक्षिक उपलब्धिमा वृद्धि गर्न, विशिष्टीकरण तालिका अनुसार प्रश्न निर्माण गर्ने क्षमतामा वृद्धि गर्न, माथिका सबै। प्रश्न नम्बर 45 को उत्तर डी नम्बरको विकल्प माथिका सबै। प्रश्न नम्बर 46, माइक्रोसफ्ट वर्डमा Ctrl+K ले तलका मध्ये केलाई बुझाउँदछ? Justify paragraph alignment, find and replace options, insert link, underlined highlighted selection. प्रश्न नम्बर 46, प्रश्न नम्बर 46 को उत्तर साथीहरू सी नम्बरको विकल्प इन्सर्ट लिङ्क भनेको छ। अन्डरलाइन हाइलाइटेड सिलेक्सन भनेको कन्ट्रोल प्लस एच हो। फाइन्ड एन्ड रिप्लेस भनेपछि कन्ट्रोल प्लस एफ हो। जस्टिफाई कन्ट्रोल प्लस जे हो। प्रश्न नम्बर 47, शैक्षिक तथ्याङ्क व्यवस्थापनको पहिलो चरणमा कुन पर्दछ? तथ्याङ्क प्रशोधन, तथ्याङ्क विश्लेषण, तथ्याङ्क सङ्कलन, तथ्याङ्क प्रयोग। प्रश्न नम्बर 47 को उत्तर साथीहरू सी नम्बरको विकल्प तथ्याङ्क सङ्कलन गरिन्छ। प्रश्न नम्बर 48, तल दिएको क्रम श्रेणीमा अगाडिबाट कुन अक्षर 50औं स्थानमा आउँछ? अगाडिबाट भनेको छैन। A B A A B A B C A B C D A D C D A, त्यसपछि के आउँछ 50औं स्थानमा भनेको छैन। यो हिसाब गर्नुपर्छ साथीहरू, यसको फर्मुलाहरू रहेको छ हैन, तपाईँ त्यो फर्मुलाको आधारमा यसलाई निकाल्नु होला। यस प्रश्नको उत्तर बी नम्बरको विकल्प हुन्छ, ई आउँछ। प्रश्न नम्बर 49, तल दिएका विकल्पमध्ये नमिल्दो छान्नुहोस्। दमाहा, ट्याम्को, नरसिंहा, सारङ्गी। प्रश्न नम्बर 49 को सही उत्तर के हुन्छ साथीहरू, एकछिन अनुमान गर्नुहोला। ओके, यस प्रश्नको उत्तर हुन्छ साथीहरू डी नम्बरको विकल्प सारङ्गी। तपाईँको यो दमाहा, ट्याम्को, नरसिंहा तपाईँको यो सबै पञ्चेबाजाको भाग हो भने पञ्चेबाजा अन्तर्गत पर्दछ भने यो सारङ्गी चाहिँ पञ्चेबाजा अन्तर्गत पर्दैन। प्रश्न नम्बर 50, 1/4मा हैन, 1/4मा 5 जोडेर कति घटाउँदा 3/4 हुन्छ भने यस प्रश्नको उत्तर साथीहरू 5, डी नम्बरको विकल्प 5 घटाउँदा हैन, 5 घटाउँदा 3/4 हुन्छ। ल साथीहरू, यो भिडियो चाहिँ तपाईहरुले कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र आगामीका दिनमा यस्तै शिक्षासँग सम्बन्धित रिलेटेड भिडियोहरू हेर्नको लागि कृपया यस च्यानललाई सब्सक्राइब गर्न नबिर्स्नुहोला। हस्, धन्यवाद।